स्वागत छ हाम्रो च्यानलमा हजुरहरू सबैजनालाई। फेरि पनि हामी नयाँ ब्लगको साथ उपस्थित भइसकेका छौँ। दुईजना दिदीबहिनी, छोरी सुत्यो, बुवा काममा जानुभएको छ, बाबा काममा जानुभएको छ। आज चाहिँ खासै त्यस्तो केही छैन। हाम्रो यो 2X ramen noodle 3 packet छ, अनि chicken wings, fry chicken wings plus अचारसँग खानु भनेर चाहिँ सादा सिम्पल बनाएको आज चाहिँ। अनि कोको कोला त साथमा भइहाल्छ नि।
यो त आज भदैनी अहिले सुतेको छ, त्यही भएर निकालेको, नत्र त
नभए उसले खान दिँदैन। त्यही भएर हजुरहरूले कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र कता कताबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। र हाम्रो च्यानलमा जति पनि जना सब्सक्राइब गरेर साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद हाम्रो फ्यामिलीको तर्फबाट। र अर्को नयाँ साथीहरू जोइन हुनुभएको छ भने पनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही भन्दै हामी चाहिँ खाना सुरु गर्छौँ। हजुरहरू भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला।
ल है त, हामी खाना
सुरु गर्छौँ है त। चिकन विङ्सबाट सुरु।
त्यही गरौँ मलाई। यो त
पहिल्यै पिरो चाहिँ नखाउँ होला।
लास्टै छ पिरो त। मिठो छ।
यस्तो क्रिस्पी भएको छ, कस्तो टेस्टी भएको छ।
अचारसँग मिठो हुन्छ क्या। ल है, हामी त खायौँ। योसँग चाहिँ बोल्यो नि हुन्छ। यो चाहिँ पोलेको क्या, कस्तो हुन्छ?
मिठो भयो। टिम्बुरको बास्ना जस्तो आउँछ।
गोलमा त लास्टै पोल्थ्यो। मेरो भदैनी ठ्याक्कै सुत्यो।
दिउँसो बाहिर गएको थियो, थकाइ लाग्यो, आउनु बित्तिकै खायो, खान्छ खानु।
हड्डी त यहाँ राख मलाई।
यहीँ हाल्नु भइहाल्छ नि। कस्तो मिठो भएको। जति पनि साथीले हाम्रो भिडियोमा कमेन्ट गरिदिनु भएको छ, सबैहरूलाई धेरै धेरै धन्यवाद। अब हर एक एकको नाम लिएर त अब रिप्लाई दिनलाई अलिक गाह्रो नै हुन्छ, त्यही भएर सबैजनालाई एकैचोटि भित्री हृदयदेखि धन्यवाद।
इन्डियादेखि नै हुन्छ, सिक्किमदेखि नै हुन्छ।
अब नाम लिएर भनौँ भने अब कतिजना हुनुहुन्छ, कुनै त नामै बिर्सिन्छ है।
तँलाई त अलिअलि हिन्दी आउँछ होइन?
अलिअलि हिन्दी त आउँछ, तर किन हिन्दीमा बोलिराख्नु नि, नेपाली बुझ्छ नि इन्डियन साथीहरूले नि, अलिअलि आउँछ।
यो गर्न त टेस्ट गरौँ हामी। तातो छ, कसरी खाने हो? अस्ति पिरो भएबाट त लास्टै मनपर्छ यो।
हाल्नु त रामेन 2X ramen. मसलाको बास्नै मिठो क्या यसको त है।
लास्टै मिठो।
यो कोरियन राक्षसले के हालेर बनाउँछ पनि यस्तो टेस्टी खाना। बिचरा मेरो कालीले छर्का राखेर।
भदैनीले गर्दाखेरि हामीले चाहिँ पिनेहरू त्यति राख्दैनौँ, त्यो पनि जाडो पनि लाग्यो।
अनि बच्चाहरूलाई यसो सुगर धेरै नदिनु हुन्छ नि, सकेसम्म हामी ठुलो पनि नखाएको राम्रो है। तसैले अब हामी त थोडा थोडा लिमिटले खाइन्छ, बच्चालाई थाहा हुँदैन नि त।
मोमो र यसमा फेरि
मोमो चाउमिन स्टाइलमा चाहिँ यस्तो कोल्ड ड्रिङ्क मन पर्ने र हेल्थलाई फाइदा त गर्दैन यो थाहा छ, तर पनि हाम्रो मनले मान्दैन, खाइन्छ।
त्यही त।
बच्चाहरू फेरि लिमिटमा खाँदैन, मिठो लागेपछि टन्नै खान्छ। तर मेरो छोरी त्यस्तो जबरजस्ती गर्ने खालको छैन, उसलाई थोरै दियो भने पनि पुग्छ, ज्यादा मेरोमा सकेसम्म नदिउ भन्छ।
त्यही भएर हामीले चाहिँ त्यति भिडियोमा चाहिँ राख्दैनौँ, बरु
खाँदैन पनि नि हामीले त। म त पहिल्यैदेखि यस्तो चिजहरू त धेरै खाँदै खाँदैनौँ। अहिले चाहिँ अलिअलि दिदीसँग साथी गर्दा गर्दै बानी भएर एकदम यस्तो चाउमिनहरू खाने बेला त्यसरी मन खानु मन लाग्छ भने मलाई नै खाउँ खाउँ लाग्छ क्या।
लास्टै मिठो भएछ है यो।
यस्तो फ्राई गरेको खाँदै चाहिँ एकदम पल्किन्छ क्या, बेसर मिठो हुन्छ।
मलाई फेरि त्यो अर्को खुट्टाभन्दा यही मिठो हुन्छ। पङ्खेटै स्वाद हुने हो। आज मैले क्यान्डल पनि जलाएको क्या, अब त जाडो महिनामा नि
तातो हुन्छ नि।
यसको स्मेल पनि कति मिठो हुन्छ नि त।
कस्तो अचारसँग कस्तो मिठो हुने क्या यो चिकन विङ चाहिँ।
अचार नि त्यस्तै पिरो छ फेरि। हाल्यो होला मैले त यसमा त 10-12वटा सुकेको अकबरे खुर्सानी।
त्यो पिरो भयो।
डल्लो पऱ्यो क्या।
आज त म त
के
परेली बनाएर आएको नि ब्युटी पार्लरमा गएर साँच्ची देखेकै छैन तपाईँ।
देखेको छैन।
परेली छैन हाम्रो अनि कहाँ देख्नु।
हामी तामाङ, राई, लिम्बू, गुरुङको खासै हुँदैन क्या।
पार्लरमा गएर हेन्ना लाएर बनाएर आएको र पनि खै के हो के हो जस्तो अनि
खासै देखेको छैन त नि। कस्तो मिठो छ।
यसरी
सबैलाई फेरि
यस्तो मन फेरि फेरि भनिहाल्छ फेरि। नजिक भयो त अब है हाम्रो घरमा चिकन विङ्स बनाएको छ भनेर बोलाउनु हुन्थ्यो टाढा, के गर्नु।
हामीले खाएको हेर्दै थुक्निँदै भयो।
यो आफूले खाएपछि होइन, जे खाँदा पनि त्यो खाने मुकबाङको सो हेर्न थालेपछि भर्खरै यो खाए पनि अब त्यो सो हेर्न थाल्यो भने।
अर्को खानु मन मन लागिहाल्छ। त्यो जसले जे खाएको छ त्यही खानु मन लाग्ने है। त्यो इटिङ सोले गर्दाखेरि 4 किलो घटेको नि फेरि त्यही लेभलमा आएको। त्यसरी हेर्नु मन लाग्छ है मलाई नि अरूहरूको मुकबाङहरू।
मलाई नि फुर्सद पाए कि हेर्ने भनेको नै त्यही हो।
दिनभरि टिभीमा त्यही चलिरहेको हुन्छ।
खै किन किन लास्टै मनपर्छ। हामी त पहिला यो च्यानल नखोल्दा पहिला 2-3 वर्ष अगाडिबाटै हो यो यसरी हेर्न थालेको, तर
प्रायः चाहिँ कोरियनको हेर्थ्यौँ हामी है। पछि पछि कोरियनको हेर्दै जाँदाखेरि त नेपालीको नै आयो, क्लिक गरेको त नेपालीको नै आयो।
अहिले त सबै नेपालीहरू छ
अहिले सबै नेपाली। तर हामीले भर्खर हेर्दाखेरि त नेपालीले पनि त्यस्तो खोल्छ भन्ने थाहा थिएन नि त हामीलाई। त्यो मुकबाङ हेर्दै जाने बेलामा पो त्यहाँ एउटा नेपालीको आएको देखेर क्लिक गरेदेखि अनि त्यहाँदेखि त आउँदा आइरहँदो रहेछ।
हामीलाई त के अरे यसरी खोल्ने त थाहा पनि थिएन, खालि अरूले खाएको हेर्ने,
त्यस्तै बनाएर खाने।
त्यस्तै बनाएर खाने हो, त्यस्तै हो। अनि पछि पो सबैजनाले कति अर्काको हेर्ने, तिमीहरू पनि बनाऊ केही हुँदैन भनेर सबैले भन्नु थाल्यो। लु त नि अब केही गर्नु नपर्ने रहेछ, एक्टिङ स्याक्टिङ होइन रहेछ, आफूले जे खाछ त्यही, जे बनाएको छ त्यही खाने त रहेछ, खाने त हो भनेर लु त नि हामी नि खोलौँ न एकचोटि भनेर खोलेको।
रमाइलो हुँदो रहेछ त्यो। अहिले त टाइम पास हुन्छ नि।
पहिला पहिला टिभीमा हिरो हिरोनी मात्रै हेर्न पाउँथ्यो है भन्थ्यो, अहिले त
अहिले आफूले आफ्नो भिडियो आफूले हेर्दा आफूलाई हिरोनी लाग्छ।
त्यस्तो त अलि लाग्दैन मलाई।
जस्ट जोकिङ क्या, हिरोनी त के लाग्नु।
अब टिभीमा देख्न पाउँदा त कस्तो हुन्छ भने अहिले त आफै।
पहिला पहिला टिभीमा देखेपछि त अनि ठुलै मान्छेहरू भन्ठान्थ्यो नि त, हेर्नु त अनि यस्तो नर्मल रहेछ नि त।
अहिले त सबैजना टिभीमा देख्न पाउने, हामी पनि टिभीमा देख्न पाउने।
आफैले हेर्नु पाइराखेको छ, अरूले नलाने आफूले आफूले हिरोनी सम्झिएको छ, बस त्यही काफी छ।
तर यो पनि एउटा प्लेटफर्म हो, राम्रो हो, साथ सपोर्ट सबैलाई।
त्यही त अनि राम्रो।
त्यही राम्रो भएर त सबैजना यही लाइनमा पसेको छ त नि सबैजना यहाँ। हाम्रो त नानी अलि सानो छ, मैले चाहिँ टिस्यु पेपर यहाँ राखेको हुन्छ कि त्यहाँ दिन सजिलो हुन्छ।
अलि मान्दैन,
नानी अलिक सानो छ, नानीले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो नि हुन्छ। अनि फेरि तिनजना नानीसँग चारजना मात्रै छ कि घरमा, अनि चाहिँ कोही छैन, अनि भिडियो बनाउँदालाई अलिक गाह्रो हुन्छ।
कोही छैन।
अनि पकाएको कहिले काहीँ राखिन्छ, त्यो फेरि आफैले पकाउने आफैले राख्ने हो, अलिक गाह्रै हुने थियो चाहिँ।
भिडियो गरिदिने मान्छे हुँदैन नि त। एकजना पकाउँदै यताउता गर्दै गर्ने बेलामा एकजनाले नानी भुलाउनु पऱ्यो, अब भुलाएन भने चाहिँ फेरि हाम्रो रानी त हावा सरी नै हो, सबै भताभुल गरिदिन्छ क्या। त्यही भएर चाहिँ 1-2 वर्ष अलि ठुली नभएसम्म, त्यसपछि फेरि उसैले बनाइदिन्छ भिडियो फुपूलाई।
अब त्यतिन्जेलसम्म कस्तो हुन्छ आफूले सक्दिएको गर्दै जाने, अब कहाँसम्म पुग्छ हेरौँ होइन।
मेहनत गर्ने हो होइन,
मेहनत नगरी परिश्रम नगरी त माथि उचानमा छुन त गाह्रै छ,
त्यही त मेहनत गरेको अनुसार त फल त पाउला नि त, कोही त ढिलो चाँडो हुन्छ होइन।
ढिलो चाँडो त अवश्य हुन्छ।
धेरै पिरो।
यो कति भन्नु है, पिरो खाएपछि किन होला त यस्तो?
तपाईँलाई चाहिँ धेरै आउँदो रहेछ, म त आउँदैन।
अनि भाइलाई आउँछ।
भाइको त कुरै नगर, त्यो त खोर्सानी नाकमा के अरे मुखमा खोर्सानी पऱ्यो कि नाकबाट निस्क्यो भने हुन्छ उहाँजीको त। काममा त
भाइको डे ड्युटी, ऊ चाहिँ नाइट ड्युटी छ।
हाम्रो चाहिँ यो नाइटको खाना हो। अहिले म यो खाएपछि जानुपर्छ फेरि गाइज, के गर्नु, मन त लाग्दैन,
के गर्नु विदेशको ठाउँमा
कमाउनु पर्यो, नकमाइकन दाम नकमाइकन माम खानु पाइँदैन, काम गरेन भने फेरि यस्तो खुट्टा कसरी खानु है।
कमाउनु पऱ्यो।
दिदीको चाहिँ बिदा छ एक महिना, खुट्टा सन्चो नभएर डक्टरले एक महिनासम्म रेस्ट गर्नु भन्नुभएको छ। त्यो भएर चाहिँ दिदीको चाहिँ रेस्ट छ।
नोभेम्बरबाट मात्र
नोभेम्बर फर्स्टदेखि काम सुरु। राम्रोसँग सन्चो भयो भने हजुरहरू सबैले प्रे गरिदिनु होला राम्रो होस् भनेर। त्यस्तो ठुलो समस्या त केही छैन, मसाजमा ब्लड जम्नु लाएर धेरै हिँडडुल गरेर काममा अब धेरै हिँड्नुपर्छ होइन, त्यही भएर अलिक दुखेर समस्या भएको थियो, तर अहिले औषधि खाएर अलिक सन्चो भएको छ है।
छैन, धेरै सन्चो भएको छ अहिले त।
त्यति पहिला जति दुखेको छैन, तर डक्टरले सकेसम्म रेस्ट गर्नु भन्नुभएको छ। अनि एक महिनासम्म चाहिँ दिदीको रेस्ट टाइम।
यहाँबाट पेपर झिकेको।
तपाईँलाई पेपर पनि कति चाहिँदो रहेछ नि, मुठै बिचमा राखिदिनु पर्छ दिदीलाई त। पिरौले र मैले बराबरी खाएर मलाई त्यति आएको छैन, उहाँजीले त कुनैलाई पिरो नखाए पनि आउँछ, फेरि कुनैलाई पिरो नखाए पनि आउँछ। नाकको काम नै त्यही हो नि त, सिँगान बग्ने। मलाई चाहिँ धेरै पिरो भयो भने बरु छिट्टो आँसु बग्छ है, सिँगान त्यति हताहत चाहिँ बग्दैन धेरै। अनि आँसु निस्किसकेपछि चाहिँ त्यहाँदेखि आयो भने हुन्छ।
यो पिरो के
त्यत्तिकै 2x भन्छ त नि, खानु न मासु, तपाईँ त मासु खानु न त, म त त्यो हड्डीले पिरो भर्नु लागिसक्यो गाइस मेरो त।
कहाँ छु?
अब तिहार पनि आउँदैछ छिट्टै,
बिस्तारो
हजुरहरूको के कस्तो प्रोग्राम हुँदैछ तिहारको? हाम्रो त कसै स्पेसल त छैन हाम्रो त यसपालि त होइन,
अब त आयो नि छैन। भदैनीको चाहिँ
छोरीको चाहिँ हुन्छ, हामी सबै जुठो परेको होइन। अब धेरै दिन छैन, आज 11 तारिक है,
27 तारिक होइन कि 26 27
27 18 19 दिन छ होला।
पिरोले पिरोले मऱ्यो म त। पुरै हेर्दैछु के म त पिरोले झन् मन लाग्यो, पिरोले तान्नु नसक्ने त। कानको कन्सेप्टमै पुग्यो त यो त। यो त लास्टै पिरो भयो म त। यो त नखाने, बरु पछि खाने,
अनि त्यो त म एक्लै कहाँ खान्छ।
पछि खाने। यो खानु थाल्यो भने सरी भिडियो लामो हुन्छ।
नष्ट भयो।
म यो बिस्तारै खान्छु, किनकि भिडियो लामो हुन्छ साथीहरू। म त यहाँ यहाँ पोलिसक्यो सबै आज त। यसले एक गर्ने।
यो पनि पिरो छ, यो पनि पिरो छ, त्यही भएर चाहिँ दुइटा डबल पिरो एकदम गाह्रो भयो। ल, हजुरहरूलाई आज आएको हाम्रो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र कुनै नयाँ साथीहरू जोइन हुनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु र हाम्रो भिडियोमा लाइक पनि गरिदिनु होला। मन पर्नु भयो भने, जबरजस्ती छैन, हजुरहरूको इच्छा मनदेखि लाइक आउँछ भने लाइक हानिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। साथ दिएर अहिलेसम्म यतिसम्म पुऱ्याइदिनु भएको हरेक साथीहरूलाई मुटुदेखि, यहाँ मुटुदेखि धन्यवाद। मेरो छोरीले चाहिँ त्यसो गर्छ माया।
धेरै धेरै माया।
यति भन्दै आज हामी यो भिडियो यतै टुङ्ग्याउन चाहन्छु र भोलि अर्को नयाँ भ्लगमा भेट हुने सरी बाचाको साथ आजलाई बिदा चाहन्छु। बाई बाई, सबैजनालाई शुभरात्रि।
बाई बाई सबैजनालाई।